नमस्कार, म कृष्णप्रसाद कोइराला। तपाईँ हेर्दै हुनुहुन्छ धर्म संस्कृति च्यानल। अनि अहिले म उपस्थित भएको छु यही 2077 साल जेठ 9 गते शुक्रबारका दिन पर्ने, अर्थात् अङ्ग्रेजी मितिमा 22 मई सन् 2020 का दिन पर्ने वटसावित्री व्रतको महत्त्व, व्रतकथा आदि विवरण प्रस्तुत गर्न। पहिलो कुरो, नेपाली भाषीहरूले यो वटसावित्री व्रत लिएको त्यति थाहा पाइँदैन, तर यो यस्तो महत्त्वपूर्ण व्रत हो जुन तपाईले सुन्नुभयो होला सावित्री सत्यवानको कथा। सुन्नुभएको छैन भने दुईजना महिलाहरू झगडा गर्दाखेरि कहिलेकाहीँ को बढी पवित्र भन्ने कुरो आयो भने बडो सती सावित्री देखिन्छस् नि भनेर भाषामा प्रयोग गरेको त सुन्नुभयो होला। हो, तिनै पात्र सावित्रीसित जोडिएको कथा छ। त्यसैले व्रत नलिने भए पनि धैर्य गरेर पर्खनुहोला। महाभारतको कथा म जस्ताको तस्तै प्रस्तुत गर्दैछु। अनि यो व्रत चाहिँ तराईवासी महिलाहरूले खास गरी मिथिलाञ्चल क्षेत्रमा, भारतका पनि सबै क्षेत्रमा भन्दा बाहेक मिथिलाञ्चल क्षेत्रमा यो व्रत लिने चलन छ। व्रत लिने पनि अब यो पुराणमै दुईटा सन्दर्भ पाइन्छ। सामान्यतया पुराणहरूमा यो वटसावित्री व्रत पूर्णिमाका दिन लिनुपर्छ, ज्येष्ठ महिनाको भन्ने कुरो छ, तर व्यवहारमा चाहिँ औँसीका दिन लिनेछ। अर्थात् भारतका कुनै प्रान्तमा पूर्णिमामा लिन्छन्, कुनै प्रान्तमा औँसीका दिन लिन्छन्। अब यो विषयवस्तुतिर लागौँ। यसपटक वटसावित्री अमावस्या मैले बताइहालेँ 77 साल जेठ 9 गते शुक्रबार, तदनुसार 22 मई सन् 2020 का दिन परेको छ। यसै दिन शनि अमावस्या पनि हो। शनिबार नभए पनि अमावस्या हो नि, फेरि त्यो शनि जयन्ती हो के। जेठ कृष्ण अमावस्या जहिले पनि शनिश्चर ग्रहको जन्मदिन हो। मिथिलाञ्चलका नारीले वटसावित्री व्रतका दिन बिहानैदेखि आफ्ना पतिको दीर्घायुका लागि, आफ्ना सन्तानहरूको उन्नति प्रगतिका लागि धार्मिक विधिपूर्वक वटसावित्री व्रत सम्पादन गर्दछन्। यसलाई स्थानीय भाषामा वर्षाइत पर्व भन्ने गरिन्छ। यो 3 दिनको हुन्छ। नवविवाहिताले आजैदेखि यो व्रत लिन्छन्, त्रयोदशीदेखि त्रयोदशी, चतुर्दशी अनि औँसी। अनि वर्षैपछि व्रत गर्नेले चाहिँ औँसीका दिन मात्र लिन्छन्। प्राचीन कालमा सावित्रीले आफ्ना पति सत्यवानलाई यमराजको हातबाट मुक्त गराई नयाँ जीवन दिलाउन सफल भएपछि यो पर्व सोही समयदेखि सुरु भएको धार्मिक विश्वास रहिआएको छ। जेठको अमावस्या तिथिमा प्रत्येक वर्ष मनाउने यस पर्वमा देवी पार्वती, सावित्री र नागनगिनीका साथै वरको बोटको पूजा गरी मनाउने गरिन्छ। बिहानैदेखि उपवासमा बसेर महिलाहरू स्नान गरी नयाँ वस्त्र धारण गरी पूजाको थालीमा आँप, केरा, हातेपङ्खा, मिठाई, चना, काँक्रो लगायतका सामग्री लिएर वरको रुखमुनि पुगेर वरको पूजा गरी ती प्रसाद सावित्री, नागनागिनी र पार्वतीलाई चढाएर यो पर्व मनाउने गर्दछन्। खास गरी यो पर्व नवविवाहिता महिलाले बडो उत्साह र धुमधामका साथ मनाउने गर्दछन्। नवविवाहिता महिलाले घरबाट माइतमा ल्याइएको नयाँ वस्त्र धारण गरी आफ्ना सखी र महिलाहरूका साथमा विवाह र वर्षायत पर्वको पारम्परिक गीत गाउँदै वरको रुखमुनि पुग्दछन्। नवविवाहिता महिलाको यो पर्व मनाउनका लागि घरबाट माइतमा नयाँ वस्त्र, 14वटा हातेपङ्खा, चामल, चना, फलफुलका माटोको कलात्मक नागनागिनी, हात्ती बनाएर पठाइदिने चलन छ। नवविवाहिताको घरमा वर्षायत पूजा सम्पन्न भएपछि चामल, बदाम र अन्य पकवानहरू गाउँभरि वितरण गर्ने नियम समेत रहिआएको छ। यो छ यसको परम्पराको कुरो मैले बताएँ। अब म व्रतकथा उल्लेख गर्दैछु। धर्मराज युधिष्ठिरले मार्कण्डेय ऋषिसँग प्रश्न गर्दछन्, हे ऋषि श्रेष्ठ, मलाई आफूले पाउने कष्टको चिन्ता छैन, तर यो वनवासको कालमा द्रौपदी हामीसँगै छन्। यी द्रौपदीको दुःखलाई देखेर मलाई अत्यन्त क्लेश हुन्छ। जति कष्ट यिनले बेहोर्दैछन् त्यसभन्दा धेर कष्ट अरू कुनै पतिव्रता नारीले कहिले पनि भोगेका छैनन् होला। युधिष्ठिरका कुराको प्रतिकार गर्दै मार्कण्डेय ऋषिले बताउनुहुन्छ, हे धर्मराज, तिम्रो यस जिज्ञासालाई मेटाउन म तिमीलाई पतिव्रता सावित्रीको कथा सुनाउँदछु। यस्तो छ, मद्र देशका राजा अश्वपतिका कुनै पनि सन्तान थिएनन्। त्यसैले उनले सन्तान प्राप्तिका निमित्त सावित्री देवीको राम्ररी उपासना गरे। फलस्वरूप उनले एउटी अत्यन्त सुन्दर कन्या जन्माए। सावित्री देवीकै कृपाबाट उत्पन्न भएकी हुनाले ती कन्याको नाम पनि सावित्री नै राखियो। सावित्रीको उमेर, रूप, गुण र लावण्य शुक्ल पक्षको चन्द्रमा झैँ बढ्यो र तिनले युवावस्था प्राप्त गरिन्। अनि उनका पिता राजा अश्वपतिलाई उनको विवाह गर्ने इच्छा भयो। एक दिन उनले सावित्रीलाई नजिकै बोलाएर भने, छोरी, तिमी अत्यन्त विदुषी छेउ, त्यसैले आफू अनुरूप पतिलाई खोजेर तिमी आफैले स्वयंवर गर। पिताको आज्ञा पाएपछि सावित्री एकजना वृद्ध तथा अत्यन्त बुद्धिमान मन्त्रीलाई साथमा लिएर पति वरण गर्ने कामनाका साथमा देश विदेशको भ्रमणमा निस्किन्। जतिबेला उनी भ्रमण सिद्ध्याएर आफ्नो घरमा फर्किन् त्यतिबेला सावित्रीका पिता अश्वपति देवर्षि नारदसँग भगवत चर्चा गरिरहेको देखिन्। सावित्रीले दुवैजनालाई प्रणाम गर्दै भनिन्, पिता, तपाईँको आज्ञा अनुसार म पतिको छनौट गर्न अनेकौं देशको भ्रमण गरी फर्किएँ। साल्व देशमा द्युमत्सेन नामले प्रख्यात एकजना ठुला धर्मात्मा राजा थिए, तर दैववश उनी अन्धा भए। उनी अन्धा हुँदा उनका पुत्र बालकै थिए। द्युमत्सेनको अन्धत्व र उनका पुत्रको बाल्यावस्थाको लाभ उठाएर उनका छिमेकी राज्यका राजाले उनको राज्यमाथि आक्रमण गरी राज्य खोसे। परिणामतः उनले आफ्ना पत्नी एवं पुत्रका साथमा वनमा जानु पर्यो। आफूमाथि आइलागेको विपत्तिबाट छुटकारा पाउन उनी कठोर व्रतको पालना गर्न थाले। उनको ती पुत्रको नाम सत्यवान हो। ती अहिले युवा अवस्थामा छन्। मलाई त तिनै युवक मन परे, तिनै मेरा निमित्त योग्य छन्, त्यसैले तिनलाई नै मैले पतिको रूपमा छनौट गरिसकेकी छु। सावित्रीका कुरा सुनेर त्यही पितासँगै बसेका देवर्षि नारदले भने, हे राजन, तपाईँकी छोरीले पतिका रूपमा सत्यवानको छनौट गरेर ठुलो भूल गरिन्। नारदजीलाई तुरन्त अश्वपतिले चिन्तित हुँदै सोधे, हे देवर्षि, सत्यवानमा त्यस्तो कुन चाहिँ अवगुण छ र तपाईँ यसो भन्दै हुनुहुन्छ? अश्वपतिको जिज्ञासा शान्त पार्दै नारदजीले पुनः भने, राजन, सत्यवान त वास्तवमा सत्यकै रूप हुन् र उनी समस्त गुणका स्वामी पनि हुन्, तर उनको आयु छोटो छ। उनी अब एक वर्ष मात्र बाँच्छन्, त्यसपछि उनको मृत्यु हुनेछ। देवर्षिका कुरा सुनेर राजा अश्वपतिले आफ्नी छोरी सावित्रीलाई भने, पुत्री, तिमी नारदजीका वचनलाई सत्य मानेर अन्य कुनै उत्तम गुण सम्पन्न पुरुषलाई आफ्ना पतिका रूपमा चयन गर। पिताको आग्रह सुनेपछि सावित्रीले भनिन्, बुबा, आर्यावर्तका सच्चरित्र नारीले आफ्नो जीवनकालमा एकपल्ट मात्र पतिलाई वरण गर्दछन्, चाहे त्यो मानसिक सङ्कल्प नै किन नहोस्। अब अर्को जति नै सुन्दर र दीर्घायु व्यक्ति नै किन नहोस्, म अर्को पुरुषलाई आफ्नो लोग्नेका रूपमा चुन्दिनँ र स्वीकार पनि गर्न सक्दिनँ। सावित्रीको दृढतालाई देखेर देवर्षि नारद अत्यन्त प्रसन्न भए र उनलाई प्रणय भक्ति समुचित छ भन्दै उनले राजा अश्वपतिलाई कन्यादान गर्ने सल्लाह दिए। तदनुरूप सावित्रीको विवाह सत्यवानसँग नै भयो। विवाह पश्चात सावित्रीले आफ्नो राजसी वस्त्राभूषण त्यागेर र वनवासीले धारण गर्ने बल्कल आदि धारण गरेर आफ्ना पति र सासू ससुरासँग वनैमा दिन गुजार्न थालिन्। पति र सासू ससुराको सेवालाई नै उनले आफ्नो कर्तव्य र धर्म ठहर्याइन्। तर जति जति समय व्यतीत हुँदै जान्थ्यो, सावित्रीको मनमा डर पलाउँदै जान्थ्यो। अन्ततः त्यो दिन पनि नजिकै आयो जुन दिन सत्यवानको आयु समाप्त हुन्थ्यो, अर्थात् उनको पतिको मृत्युको मिति तोकिएको दिन आइपुग्यो। सावित्रीले दृढ निश्चय गरिन्, अब पतिलाई नछोड्ने। सत्यवान दाउरा काट्न काँधमा बन्चरो बोकेर वनभित्र जान आँटेको देखेर सावित्रीले पनि आफू पनि सँगसँगै जाने आशय व्यक्त गरिन्। सत्यवानले उनलाई धेरै सम्झाए, बुझाउन खोजे। वनको मार्ग अत्यन्त दुर्गम भएकाले त्यहाँ जाँदा उनलाई अति कष्ट हुने कुरा पनि बताए। तर सावित्रीले आफ्नो मन अडिग बनाइन् र आफ्नो सासू ससुरासित आज्ञा लिएर सत्यवानसँगै घना जङ्गलतर्फ लागिन्। दाउरा काट्न सत्यवान एउटा रुखमा चढे, तर केही बेरमै उनी अस्वस्थ भएर वृक्षबाट झरे। सावित्रीले उनको टाउकोलाई आफ्नो काखमा राखेर सुताइन्। ढल्कना साथ सत्यवान अचेत भए। सावित्रीले अब सत्यवानको अन्तिम समय आएको भन्ने कुरा बुझिन् र मौन रहँदै अश्रु बगाउँदै ईश्वरसित प्रार्थना गर्न थालिन्। अकस्मात एउटा दृश्य देखा पर्यो। सावित्रीले एकजना कान्तिमय, कृष्णवर्ण, हृष्टपुष्ट, मुकुटधारी व्यक्ति आफू सामु उभिएको देखिन्। सावित्रीले त्यससँग प्रश्न गरिन्, हे देव, तपाईँ को हो? उनले उत्तर दिए, सावित्री, म यमराज, तिम्रो पतिलाई लिन आएको हुँ। सावित्रीले जिज्ञासा राखिन्, हे प्रभु, सांसारिक प्राणीहरूलाई लिनका निम्ति त तपाईँका दूतहरू आउँछन्, तर आज के कारणले तपाईँले स्वयं उपस्थिति जनाउनु पर्यो? यमराजले उत्तर दिए, देवी, सत्यवान धर्मात्मा तथा सद्गुणका समुद्र हुन्। मेरा दूतहरू उनलाई लिएर जान योग्य छैनन्, त्यसैले मैले आफै आउनु पर्यो। यति भनेर यमराजले बलपूर्वक सत्यवानको शरीरलाई यमपाशमा बाँधेर हातको बुढी औँला जत्रो जीवलाई बाहिर निकालेर दक्षिण दिशातर्फ लागे। सावित्री आफ्नो पतिको सूक्ष्म शरीरलाई यमराजले लगेको देखेर आफू स्वयं पनि यमराजका पछि पछि हिँडिन्।
केही पर पुगेपछि यमराजले सावित्री आफ्ना पछि पछि आउँदै गरेको चाल पाए अनि उनलाई सोधे, हे सावित्री, तिमी मेरा पछि नआऊ, किनकि तिम्रो पतिको आयु पूर्ण भइसकेको छ र तिनलाई अब तिमीले फिर्ता पाउन सक्दिनौ। तिमी फर्कनुमा नै भलाइ छ। अब तिमीले आफ्ना पतिको मृत शरीरको अन्त्येष्टिको व्यवस्था गर। अहिलेको यो ठाउँभन्दा अगाडि तिमीले जाने अधिकार छैन। सावित्रीले तुरुन्त जवाफ दिइन्, हे प्रभु, आर्यावर्तकी आचरणशील नारी भएकाले मैले मेरा पतिको अनुगमन गर्दै पर्छ। यही नै मेरो धर्म हो र म यो स्थान त के तपाईँका पछि पछि तपाईँको लोकसम्म नै पनि जान सक्छु, किनभने मेरो पातिव्रत्य धर्मका बलका कारण मेरो गति कतै कहीँ पनि रोकिने छैन। त्यसपछि सावित्रीलाई फर्काउने उपाय सोच्दै यमराजले भने, सावित्री, म तिम्रो पातिव्रत्य धर्मदेखि अत्यन्त प्रसन्न भएको छु। त्यसैले तिमी सत्यवानको पुनर्जीवन बाहेक कुनै एउटा वरदान माग। यमराजको बठ्याइलाई बुझेर सावित्रीले भनिन्, प्रभु, मेरा ससुरा नेत्रहीन हुनुहुन्छ, कृपया उहाँको ज्योति फर्कने वरदान दिनुहोस्। यमराजले तथास्तु भन्दै पुनः फिर्ता जान आग्रह गरे। सावित्रीले पुनः अनुरोध गरिन्, भगवान, जहाँ मेरा प्राणनाथ रहनुहुनेछ त्यहीँ मेरो निश्चल र निश्चिन्त बसाइ हुनेछ। यसबाहेक मेरो एउटा अर्को पनि अनुरोध छ, त्यो हो मलाई आज तपाईँ जस्ता देवताको दर्शन प्राप्त भएको छ। मैले सुनेअनुसार अहिलेसम्म देवदर्शन र सन्त समागम हुँदा कसैले पनि कहिल्यै पनि निष्फल हुनु परेको छैन। यस्तो शास्त्रीय प्रमाण छ। म आज कसरी खाली हात फर्कनु त? यमराजले उत्तर दिए, देवी, तिमीले भनेको कुरो राम्रो हो, सत्य पनि हो। तिमी ज्ञानी र विदुषी पनि रहेछौ। त्यसैले सत्यवानको जीवन बाहेक फेरि पनि अर्को एउटा वर माग। सावित्रीले भनिन्, हे देव, मेरा ससुरा राज्यच्युत भएर वनवासी जीवन व्यतीत गर्दै हुनुहुन्छ। मलाई के वरदान दिनुहोस् भने मेरा ससुराले आफ्नो राज्य वैभव फिर्ता प्राप्त गर्नुहोस्। यमराजले पुनः तथास्तु भन्दै सावित्रीलाई फर्कने आदेश दिए। सावित्रीले फेरि भनिन्, हे प्रभु, सनातन धर्म अनुसार मनुष्यहरूको धर्म हो सबैमा दया गर्नु। सत्पुरुषले त आफू नजिकै आएको शत्रुलाई पनि दया गर्दछन्। त्यसैले म हजुरकी दया पात्र हुँ। यमराजले भने, कल्याणी, तिमी असाध्यै बाठी र नीतिका कुरा जान्ने नीति निपुण रहेछौ। तिर्खाएको मनुष्यलाई पानी खाँदा जुन आनन्द प्राप्त हुन्छ, तिम्रा कुरा सुन्दा त्यस्तै आनन्द प्राप्त हुन्छ। तिम्रा यस्ता मिठा कुराको कदर गर्दै म एउटा अर्को वरदान दिन चाहन्छु। आफ्ना पतिको जीवन बाहेक जे माग्छौ माग। अनि सावित्रीले फेरि मागिन्, मेरा पिता राजा अश्वपतिका कुनै पनि पुत्र छैनन्, अतः हजुरले कृपा गरेर उहाँलाई पुत्र प्रदान गर्नुहोस्। यमराजले भने, ल मैले तिमीलाई यो वरदान पनि प्रदान गरेँ, अब त तिमी यहाँबाट फर्केर जाऊ। सावित्रीले फेरि भनिन्, हे यमदेव, म आफ्नो पतिको अभावमा एक क्षण पनि जीवित रहन सक्दिनँ। हजुर त सन्त हृदय हुनुहुन्छ र सत्सङ्गले सहृदयता बढ्छ नै, त्यसैले सन्तलाई सबैले श्रद्धा, विश्वास र प्रेम भाव प्रदर्शन गर्छन्। यमराजले भने, तिम्रा यी शास्त्रसम्मत वचन असल छन्। यस्ता वचन सुनेर मलाई अझ एउटा वरदान दिन मन लाग्यो। त्यसैले सत्यवानको जीवनलाई छाडेर अब एउटा अन्तिम वरदान माग, तर त्यसपछि चाहिँ तिमीले फिर्ता जानै पर्छ। सावित्रीले एकछिन घोरिएर भनिन्, प्रभु, यदि मसँग हजुर साँच्चै नै प्रसन्न हुनुहुन्छ भने मेरा ससुरा द्युमत्सेनको कुलको वृद्धि गर्न मेरा कोखमा 100 भाइ पुत्र जन्म हुने वरदान प्रदान गर्ने कृपा गर्नुहोस्। यमराजलाई सावित्री पछ्याउँदै आएकी र नफर्केकी हुँदा झिझो लाग्न थालेको थियो। त्यसैले सावित्रीका कुरा भुइँमा खस्न नपाउँदै उनको मुखबाट तथास्तु शब्द फुत्कियो। अनि उनले झर्कँदै सावित्रीलाई भने, लौ त मैले तिमीलाई यो पनि वर दिएँ, अब त जाऊ। त्यसपछि पनि सावित्रीले यमराजलाई पछ्याउन छाडिनन्, पछि पछि हिँडिरहिन्। अझ आफ्ना पछि लागेको देखेर यमराजले भने, सावित्री, तिमी त असाध्यै ढिट र जिद्दी रहेछौ। हेर, मेरा कुरा मान र फिर्ता जाऊ। सत्यवानको मृत शरीरको अन्तिम संस्कारको व्यवस्था गर। अन्तिम संस्कारको अभावमा तिम्रा पतिले यमलोकमा ठूलो विपत्ति सहनुपर्छ। अब सावित्रीको बोल्ने पालो थियो। उनले भनिन्, हे प्रभु, तपाईँले अहिले भर्खरै मेरा कोखबाट ससुरा द्युमत्सेनको वंश विस्तार गर्न 100 भाइ छोरा जन्मने वरदान दिनुभएको छ। मेरा पतिको अन्तिम संस्कार भयो भने मबाट मात्र हजुरको त्यस वरदानको पूर्ति हुने छैन र मेरा ससुराको वंशवृद्धि पनि हुने छैन। सावित्रीका यस्ता तार्किक वचन सुनेर यमराज छक्क परे र अन्त्यमा उनले भने, सावित्री, तिमी त अत्यन्त विदुषी र चतुरी रहेछौ। तिमीले आफ्नो बागजालमा पारेर मलाई रनभुल्ल बनाई मबाट वचन चुकायौ। तिमी पतिव्रता छेउ, त्यसैले जाऊ, म सत्यवानलाई जीवनदान दिन्छु। यति भनेर यमराज अन्तर्धान भए अनि सावित्री पनि फर्किएर सत्यवानको भौतिक शरीर भएको स्थानमा आइन्। सावित्री त्यहाँ आइपुग्दा सत्यवानको चेतना भर्खरै फर्कँदै थियो। उनी निद्राबाट बिउजे झैँ देखिन्थे। यति कथा सुनाएर मार्कण्डेय मुनिले युधिष्ठिरलाई भने, हे राजन, यस प्रकार पतिव्रता सावित्रीले वनवासमा बसेर आफ्ना ससुरा पक्ष र माइती पक्ष दुवै कुलको उद्धार गरिन्। त्यसरी नै यी पतिव्रता द्रौपदीले पनि हजुरहरू सबैको उद्धार गर्नेछिन्। त्यसैले समस्त चिन्तालाई त्यागेर सुदिन आउने प्रतीक्षा गर्नुहोस्। आदरणीय भक्तजन, अहिले सत्यवान सावित्रीको व्रतकथा सुन्दै थियौँ। व्रत लिनुहोस् अथवा नलिनुहोस्, यो कथालाई मनन गर्नुहोस्। घरमा सुख समृद्धि तब मात्र हुन्छ जब दाम्पत्य जीवन कलहरहित, रोगरहित, दरिद्रतारहित हुने गर्दछ। दाम्पत्य जीवनमा सुमधुर सम्बन्ध छ, माया प्रीति छ, एकअर्काप्रतिको समर्पण भाव छ भने घर नै स्वर्ग बन्छ। यो कथाको आशय पनि यही नै हो। अब म प्रस्तोता कृष्णप्रसाद कोइराला वटसावित्री व्रतकथाको यो अङ्कबाट बिदा चाहन्छु। नमस्कार।